श्रम संस्कृति पार्टी नम्बर 1 पार्टी बन्न सक्छ देशमा?
कन्फर्म हो, यो त दुई मतै छैन। किन हाम्रो श्रमदाता टिममा पनि कोही पदीय चिन्तन, व्यक्तिगत स्वार्थ होइन, भोलि चाहिँ यो पार्टीमा लागेर चाहिँ कहीँबाट भ्रष्टाचार गर्न पाइन्छ कि कमिसन खान पाइन्छ कि भन्ने सोचले आउनु भएछ भने तपाईँहरू कृपया नआउनु होला, नजोडिनु होला।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सक्रिय युवा सानबहादुर राई, उहाँसँग केही कुराकानी गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ,
खलखली हुनुभएको छ श्रमदानमा, तपाईँको पसिनै हो यो?
ठिकै हो, पसिनै हो, यो पसिनै हो सर।
पसिनै हो।
हजुर।
ओहो, के छ सर अलिकति पछिल्लो अपडेट के हुँदैछ यहाँनिर यो चाहिँ होइन किर्तिपुर जुन टियुभित्र अलिकति बताइदिनुहोस् न सर।
ए मेन कुरा त अब अहिले यहाँ प्रत्यक्ष तपाईँले पनि देख्नु भएको छ, आम देशवासी आम जनसमुदायले पनि हेर्नु होला यो हाम्रो सुनको कोशी मिडिया मार्फत हाम्रो श्रमदाता यस्तो हुनुहुन्छ क्या, श्रमदानको महाअभियानमा होइन, श्रमदानको महाअभियानमा होमिएका, यो कसैले बोलाएर मासुभात दिएर होइन, अब चाहिँ ट्वाक दिएर ल्याएका मान्छे होइन, होइन होइन, एकदम आफू स्वतः स्फूर्त रूपमा देश बनाउने महाअभियानमा आउनुहुने श्रमदाता, त्यही पनि यो जाडो मौसममा मान्छे घरमा बस्ने साथीहरू तपाईँहरूले मिडिया हेर्दै हुनुहुन्छ भने सम्झिनु होला, आजको दिनको चाहिँ यो जाडो, त्यस्तो जाडोमा पनि यो मलाई पनि हेर्नुहोस् पसिना खलखल हुने गरी यो काँडा घारीमा कोरिएर हाम्रो श्रमदाताज्यूहरू चाहिँ लागि पर्नु भएको छ भनेपछि देशमा सही नेतृत्व सही लिडर भयो भने चाहिँ देशका जनता स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदानमा होमिने रहेछन् भनेर यहाँबाट पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, पेट्रोल हालिदिएर होइन यति धेरै। जस्तै केही दिन भयो होइन, तिहार पनि सकियो, देउसी भैलो पनि कार्यक्रम सञ्चालन गर्नुभएको थियो तपाईँहरूले, के भयो त्यहाँनिर अलिकति त्यसको अपडेटहरू चाहिँ के छ सर?
हजुर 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 हजुर।
अब के छ योजना त्यो देउसी भैलो खेल्नुको उद्देश्यहरू खास के हो?
मेन कुरो हामी देउसी भैलो खेल्न त्यही पनि थोरै समय 2 दिन अगाडि मात्रै ल हाम्रो हर्क साम्पाङ ए रेभुलेसन टिम काठमाडौँ उपत्यका श्रम संस्कृति पार्टीले थोरै समय भए नि एक दिन मात्रै भए नि देउसी भैलो कार्यक्रम खेलाउँ। त्यो देउसी भैलो कार्यक्रम चाहिँ हामीले सीमित हाम्रो संस्कार संस्कृति सँगसँगै हाम्रो श्रम संस्कृति पार्टीको एउटा अभियान जस्तो गरेर हामीले सिर्फ आर्थिक रूपमा मात्रै नभएर आर्थिक, नैतिक, भौतिक होइन, श्रम संस्कृति पार्टीको प्रचार प्रसारको हिसाबले पनि हामीले देउसी भैलो खेलेको हो।
हजुर
देउसी भैलोले मलाई लाग्छ हर्क साम्पाङ ए रेभुलेसन टिम उपत्यका मात्रै नभइकन देशव्यापी रूपमा चाहिँ तपाईँहरू मिडिया मार्फतै त्यहाँ खिचेर देशव्यापी रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ।
हजुर
मिडियाकर्मीलाई पनि धन्यवाद दिँदै म के भन्छु त भन्दाखेरि त्यसले देशव्यापी रूपमा चाहिँ एउटा राम्रो सन्देश गएको छ। हर्क साम्पाङ ए रेभुलेसन टिम श्रम संस्कृति पार्टीका श्रमदाताहरू श्रम मात्रै काम मात्रै गर्ने होइन कि संस्कृतिको जगेर्ना पनि गर्नलाई चाहिँ अघि लाग्ने रहेछन् भन्ने चाहिँ सन्देश दिनलाई हामी देउसी भैलो कार्यक्रम खेल्न गएको। र त्यो सँगै म के पनि भन्छु भने हामी सिर्फ 4-5 घरमा 5 घरमा खेल्यौँ होला, तर थोरै समयमा नि यति अपार माया गर्नुभयो हामीलाई, त्यहाँको देउसी भैलो खेल्न गएको ठाउँमा यति माया गर्नुभयो, त्यहाँका टोलका समाजका अनि त्यहाँका सचेत नागरिक बुद्धिजीवी लगायत सम्पूर्ण उद्योगपति व्यापारीहरूले यति माया गर्नुभयो हामीलाई।
हजुर,
तपाईँको त्यति खेल्दाखेरि पनि हाम्रो लगभग 4-4.5 लाख रुपियाँ चाहिँ आर्थिक पनि सङ्कलन भएको थियो।
4.5 लाख।
हजुर। अनि त्यो आर्थिक सङ्कलनले हामीले चाहिँ अब यो श्रम संस्कृति पार्टी नयाँ दर्ता भएर आछ, हाम्रो चाहिँ केन्द्रीय कार्यालय र उपत्यका कार्यालयमा चाहिँ कोषमा हामीले चाहिँ व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ।
तपाईँ त यो हर्क साम्पाङज्यूले अहिले नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी होइन, यो पार्टीले भ्रष्टाचार गर्यो भने मलाई पनि बरको रुखमा झुन्डाउनु भन्ने तपाईँले कुनै भिडियोमा बोल्नु भएको छ नि, के लाग्छ यो श्रम संस्कृति पार्टीले भ्रष्टाचार गर्दै गर्दैन?
हजुर हजुर हजुर। मैले अघि सुरुमा तपाईँलाई के भनेको थिएँ भने यो हामीले कसैलाई तेल हालेर होइन, मासुभात खुवाएर चाहिँ जाँड रक्सी खुवाएर यहाँ आएका यो श्रमदाता होइन, यस्तो लकलकी काम्ने जाडोमा पनि पसिना खलखल बगाएर श्रमदान गरिराख्नु भएको छ भनेपछि तपाईँले आफै बुझ्नु पर्यो कि हर्क साम्पाङज्यूले सिधै हर्क साम्पाङज्यूले भ्रष्टाचारको कुरा छोडिदिउँ, भ्रष्टाचारको भ पनि उच्चारण गर्नुहुन्न र हाम्रो श्रमदाता टिममा पनि म अहिले पनि भन्छु, भोलि पनि भन्छु, म आउने समयसम्म म बाँचुन्जेल भनिरहेको छु।
हजुर हजुर।
के भन्छु भने हाम्रो श्रमदाता टिममा पनि कोही पदीय चिन्तन, व्यक्तिगत स्वार्थ होइन, भोलि चाहिँ यो पार्टीमा लागेर चाहिँ कहीँबाट भ्रष्टाचार गर्न पाइन्छ कि कमिसन खान पाइन्छ कि भन्ने सोचले आउनुभएछ भने तपाईँहरू कृपया नआउनु होला, नजोडिनु होला। यहाँ त्यस्तो छैन। मैले आज बिहान मात्रै पनि हाम्रो साथीहरूसित, म ब्याडमिन्टन खेल्छु, ब्याडमिन्टन खेल्दा खेल्दै पनि यो कुरो उठेको थियो, कोही साथीहरू श्रमदान बेगर, श्रमदान नगरिकन कसैलाई पद चाहिने, पदीय चिन्तनमा आउने, श्रमदान नगरिकन चाहिँ के अरे चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने सम्भावना छैन। तपाईँहरू जो मेहनत गर्नुहुन्छ उहाँ नै नेतृत्वमा पुग्नुहुन्छ। अझै मैले त के तपाईँको मिडिया मार्फत अस्ति मैले स्टाटसमा नि मिडिया मार्फत के अरे भन्न चाहन्छु भने, यदि हाम्रो सम्पत्ति जस्तै मेरो सम्पत्ति जति छ होइन, यो हामीले श्रम संस्कृति पार्टी काम गर्नुपर्छ।
हो।
यो वर्षको मेरो आय व्यय के हो, मेरो कम्पनी के छ या मेरो व्यापार बिजनेस के छ, सबै खुलाएर पार्टीमा चाहिँ प्रतिवेदन बुझाउनु पर्छ। आफ्नो सम्पत्तिको सबै चिज बुझाएर अनि वर्ष वर्षमा चाहिँ तपाईँको आम्दानी कति भएको छ त्यो हिसाबले चाहिँ हामीले राख्यौँ भने अटोमेटिक भ्रष्टाचार हुन्न। किनभने तपाईँले सोध्नुभएको भ्रष्टाचारको कारणले भ्रष्टाचार हुन्न। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी अब भोलि पर्सि हाम्रो सम्पत्तिको विवरण नि सबै पार्टीमा एकमुष्ट गर्नेछौँ र गरिन्छ। त्यो हिसाबले अगाडि बढ्ने बित्तिकै भ्रष्टाचार हाम्रो पार्टीबाट हुँदै हुन्न। यदि भएछ भने हाम्रो कुनै पनि श्रमदाताले गरेछन् भने तुरुन्त कारवाही गरेर उसको सारा सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिनेछ। साथै हर्क साम्पाङज्यू लगायत हाम्रो नेतृत्व टिमले भ्रष्टाचार गरे भने उहाँहरूसँगै म पनि के अरे चाहिँ बोरको रुखमा चाहिँ झुन्ड्याइ हुनुहुन्न भनेर जनतालाई आह्वान पनि गर्न चाहन्छु।
जस्तै एउटा मेयर साहबको गीत छ नि होइन, जस्तै होइन घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन होइन, आदि हुरी बतासले हाम्रो बाटो मोड्दैन भन्ने खालको मेयर साहबको एउटा शब्दको गीत सुन्नुभयो होला।
हजुर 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 हजुर
किन यस्तो झरी पानीमा तपाईँहरूलाई रहर हो कि बाध्यता यो श्रमदान गर्न चाहिँ?
सुनेको छु। होइन होइन, यो रहर पनि होइन, बाध्यता नि होइन, यो चाहिँ हाम्रो देशको विकास गर्नुपर्छ भन्ने एउटा देश विकास गर्ने हुटुटी हो।
हुटुटी।
हुटुटी यसरी बुझ्नु पर्यो क्या। किनभने यदि हामी यहाँ श्रमदानमा आएनौँ भने आम नेपाली जनतालाई हामीले कसरी विश्वास दिलाउने? हामीले बारम्बार के भन्ने गरेका छौँ भने 35 वर्षदेखि यहाँ राज्य सत्ता सञ्चालन गरेका व्यक्तिहरूसित हामीले बहस गरेर सक्दैनौँ। किन त भन्दाखेरि उनीहरूले राम्रोलाई नि नराम्रो बनाउँछन्, नराम्रोलाई नि राम्रो बनाउने खालको उनीहरूले बहस गर्छन्। सिर्फ हामीले काम गरेर देखाउने हो, कामले चाहिँ नेपाली जनताको मन जित्ने हो। त्यस कारणले गर्दाखेरि देश बनाउने, समाज बनाउने, देशको विकास गर्ने सँगसँगै राष्ट्र र राष्ट्रियताको स्वाधीनता र नेपालीको स्वाभिमान बचाउने हुटुटीको कारणले गर्दा यो घाम पानी आँधी हुरी वर्षा पानी केही नभनिकन हाम्रो श्रमदाताहरू सक्रिय रूपमा श्रमदानमा लागिराख्नु भएको छ।
पछिल्लो समय श्रमदाताहरू बढ्दो हो कि घट्दो हो यो संसार?
होइन, यो त तपाईँहरूले मिडिया मार्फत तपाईँहरूले आफै पनि प्रचार गरिराख्नु भएको छ होइन। म पनि के भन्छु भने पहिलाको तुलनामा यदि लगभग चाहिँ 6 महिनाको सेरोफेरोमा यति श्रमदाताहरू बढ्नु भएको छ, यति टिम बनिएको छ, त्यो गनेर साध्य छैन क्या। अहिले त हाम्रो हर्क साम्पाङ ए रेभोल्युसन टिम श्रम संस्कृति पार्टीमा त व्यवस्थापन गर्नै गाह्रो हिसाबले चाहिँ श्रमदाताहरू चाहिँ आम जनता, बुद्धिजीवी, सचेत नागरिकहरू जोडिया जोडियै हुनुहुन्छ। तपाईँहरूले आफै पनि प्रचार गर्दै हुनुहुन्छ। म यही भन्न चाहन्छु।
श्रम संस्कृति पार्टी नम्बर 1 पार्टी बन्न सक्छ देशमा?
कन्फर्म हो, यो त दुई मतै छैन। किन मैले के भन्छु भने देशको नेपालीपन, नेपाली मौलिकतामा चाहिँ जन्मिएको पार्टी श्रम संस्कृति पार्टी। अहिले हामीले चाहिँ देश विदेशका कुरा गर्छौँ, यो देशको बातका कुरा गर्छौँ, उसको विचारका कुरा, नेपाली समाजलाई चाहिँ नेपाललाई चाहिने पार्टी भने श्रम संस्कृति पार्टी। यो हर्क साम्पाङ ए रेभोल्युसन विचारले जन्मेको पार्टी भने श्रम संस्कृति पार्टी देशको नम्बर 1 पार्टी होइन। तपाईँले नम्बर 1 भन्नुभयो कि देशको नेतृत्व गरेर देशको चाहिँ पुरै चाहिँ राज्य सत्ता नै भोलि हातमा लिएर चाहिँ देशलाई चाहिँ विकास गरेर समृद्धिमा लाने पार्टी भनेकै श्रम संस्कृति पार्टी हो।
अब गफाडी पार्टीतिर लाग्दैनन् मान्छेहरू।
यसरी बुझिदिनु होला। गफ त 36 वर्षदेखि हानेर बिचरा तपाईँ आफै पनि हेर्नुहोस्, एयरपोर्टमा गएर रुँदै विदेश जान्छन्। अहिले पनि हाम्रो निर्वाचन आयोगमा के चलिरहेछ भने विदेशको डलर, विदेशको रेमिटेन्स चाहिँ यहाँ काम लाग्ने नेताहरूलाई होइन, विदेशमा गएको हाम्रो नेपाली युवाहरूको चाहिँ भोट नचल्ने स्थिति छ।
हजुर।
त्यसको अन्त्यको लागि पनि चाहिँ श्रम संस्कृति पार्टी चाहियो कि चाहिएन? सानो उदाहरण मात्रै भन्दाखेरि त्यो उदाहरण हो। यस्तो त हरेक उदाहरणहरू छन् होइन। अब त्यो सबै कुरो त अब अहिले नभनौँ, हामी काम पनि गर्नुपर्छ, श्रमदान पनि गर्नुपर्छ भन्न चाहन्छु।
नेपालमा भन्दा विदेशमा बढी सङ्गठन जस्तो देख्न थालियो क्या सानो सर, के हो खास?
होइन, यो त खास भन्ने भने हामी त यहाँ चाहिँ भर्खर श्रमदानमा लागेका छौँ, श्रम अभियानमा जोडिएका छौँ। साँच्ची श्रम भने त विदेशमा गएर दुःख गर्दा, अर्काको गुलामी गर्दा कस्तो हुन्छ भन्ने त विदेशी युवाहरूले बुझ्नु भएको छ।
देशको माया विदेशमा रहेका युवाहरूलाई थाहा छ होइन?
त्यही त मेन कुरा उहाँहरूले हेर्नुहोस् त, अहिले पनि हामीलाई सहयोग गरे गरे हुनुहुन्छ। हामी खाजा खान्छौँ, पानी खान्छौँ, टी सर्ट यो अहिले उस लाएको छु, टी सर्ट लाएको छौँ, सबै हाम्रो विदेशमा जानुभएको युवा साथीहरूले चाहिँ रेमिटेन्स मार्फत हामीलाई सहयोग पठाउनु भएको छ। त्यो हिसाबले उहाँहरूले बुझ्नु भएको छ के देशलाई किन विकास गर्नुपर्छ, कसरी। उहाँहरूले बुझ्नु चाहिँ मुख्य कुरा बुझ्नु भएको छ के त भन्दाखेरि श्रमदानबाट मात्रै देशको विकास हुँदो रहेछ भनेर बुझ्नु भएको कारणले गर्दाखेरि विदेशमा एकदम सङ्गठन नि तीव्र गतिमा नि अघि बढेको छ र सहयोग पनि गरिराख्नु भएको छ। अहिले पनि म धनकुटाको नागरिक हो, धनकुटामै भएको चाहिँ धनकुटाका वासी विदेशमा हुने साथीहरूले मलाई फोन गरेर उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू विदेश हुँदा पनि यहाँ धनकुटामा उहाँको आफन्तहरू चाहिँ ल है जोड्नुहोस्, जोडिनुहोस्, जोडिनुहोस् भनेर मलाई फोन गरिराख्नुहुन्छ।
हजुर।
त्यस्तो अवस्था छ। उहाँहरूले चाहिँ विदेशमा गएर दुःख बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ
अन्त्यमा आम नेपाली भाषी होइन, देश विदेशमा रहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम सचेत नागरिक, देशभक्त, हाम्रो देश विदेशमा रहनु सम्पूर्ण आम जनसमुदायलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू ढिलो नगर्नुहोस् होइन। समयले जन्माएको युग पुरुष भनेको हर्क साम्पाङ ज्यू हो। हर्क साम्पाङको नेतृत्वमा देश अघि बढाउनको लागि तपाईँहरू हामी सबै एक ढिक्क भएर एक भएर चाहिँ लाग्नुपर्छ। हर्क साम्पाङज्यूलाई साथ सपोर्ट गर्नुपर्छ भन्दै सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस् त, धन्यवाद।
दोषी होइन भने छोडिदेऊ, दोषी हो भने कारवाही गर भनेर मैले भने हो।
के जरुरत छ र लेखिरहनु?
जरुरत छ नि, किन छैन?
होइन, अरूले भन्छन् आफ्नो काम गर्नु सरासरी, किन यो अर्कालाई घोषित गरिरहनु भन्छ नि त।
होइन होइन, जनताको म्यान्डेट पाएको मान्छेको अलिकति चर्चा चासो त भइहाल्छ नि होइन। हाम्रो मेयर साहबकै दुनियाँले गरिरहेको हुन्छ, हामी गरिरहेको हुन्छौँ। ठिक छ, उहाँलाई छोडेर एकचोटि देखाउ न त, उहाँले नि हेरियो त उहाँको पनि होइन, सबैको हेरिसक्यो। तर अब जनताको माग चाहिँ हर्क साम्पाङको हेर्ने भन्ने छ कि फेरि।
त्यो त ठिक छ, हर्क साम्पाङ हेर्ने भनेको, तर अरूलाई नचलाई अरूलाई गाली नगरी नि त अगाडि बढ्न सकिन्छ होला।
होइन, हामीले गालीको भाषा त प्रयोगै गरेको छैनौँ नि।
होइन, जाइ नलाग्ने आइलाग्नेसँग प्रतिकार गर्ने।
त्यस्तोलाई जाइ भन्दैन नि। जब अब कुनै पनि एउटा म्यान्डेट भएको व्यक्तिको सञ्जालमा टिका टिप्पणी आउँछ भने त्यसको विषयमा हामीले लेख्नु भनेको जायज कुरा हो।
ए
त्यो हामीले गाली गलौज वाक्य प्रयोग गरेका हुँदैनौँ। मिल्ने भए आउनुहोस् भने हो हामीले, हामीसँग चाहिँ मिल्न।
होइन, उहाँहरूले पनि त बोलाउनु भएको छ आउनुहोस् भनेर।
अब उहाँहरूसँग मिल्ने अलिकति आधार छैन नि त, किनकि उहाँको सभापति मेन चाहिँ जेलभित्र हुनुहुन्छ होइन। तर हाम्रो त जेलभित्र भएको सभापति होइन, खुल्ला रूपमा सिंह चाहिँ हिँडिराख्नु भएको सभापतिसँग चाहिँ मिल्न आउने होला नि त भन्ने।
होइन, चर्चा त फेरि तपाईँको बालेन शाह, कुलमान घिसिङ, रासपा मिल्ने अरे नि त,
उहाँहरू मिले सिद्धिने हो।
हो र? जति युनाइटेड भयो पछि।
इतिहास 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 हेर्दा हुन्छ, यदि कुनै पनि पार्टी गठबन्धन गर्छ भने त्यो टुक्रिनको लागि हो, त्यो दिगो हुँदैन।
ए
त्यो चाहिँ तपाईँले हाम्रो यो एसियाको राजनीतिक, हाम्रो इन्डियाको यो भाजपाहरूको राजनीतिक हेर्दा हुन्छ। हामीले 20 वर्षको तयारी गरेर अगाडि बढ्नुपर्छ क्या।
ए
पार्टीसँग मिल्नु भनेको चाहिँ सकिनु हो।
ए भनेपछि तपाईँहरूको गठबन्धन हुँदैन कहीँ पनि।
हामी त्यो गठबन्धन गरेर चुनाव लड्दैनौँ, हामी इमान्दारपूर्वक अगाडि बढ्छौँ। त्यो गठबन्धन गर्नु भनेको सकिनु हो कि
तर होइन, अब पार्टी त एकता हुँदैन, तर चुनावमा चाहिँ तालमेल गरेर।
होइन। पछि तालमेल किन गर्नु पर्यो? त्यो तालमेल गर्नेहरू सबै सकिन्छ कि।
त्यो सकिनेले तालमेल गर्ने हो।
होइन, अब पार्टी एक हुँदैन, तालमेल चाहिँ तपाईँको भोट चाहिँ होइन, भोट चाहिँ तपाईँको उम्मेदवार चाहिँ साझा उठाउने, यता चाहिँ चाहिने फल्ना पार्टीलाई, यता मलाई, हाम्रोमा त्यहाँ उम्मेदवार नउठाउने।
तालमेल भनेको पछि चुनाव जितेर जाने। सुन्नु न, त्यसो गर्दाखेरि दिगो राजनीतिक हुँदैन जस्तो लाग्छ म चाहिँ।
ए
पछि भविष्यमा असर पर्छ त्यसो गर्दाखेरि।
ए
प्रत्यक्ष भिडौँ न कसको दम कति छ भन्ने कुरा हो। जनताले चाहेको कुरा चाहिँ गर्ने हो नि त।
होइन, तपाईँहरूको अब तपाईँको यो प्रदेश नम्बर 1 मा त राम्रै छ, ओ पश्चिमतिर अलिक कमजोर छ भन्छ नि त।
होइन होइन, चुनाव आउनु बाँकी छ त। अब चुनाव समयमा भइदिएन भने त हामीलाई पार्टी बढाउन विस्तार गर्न अझै प्लस पोइन्ट हुने भयो होइन। चुनाव त जसरी ढिलो भयो छिटो भयो कोही भाग नलिए पनि हुन्छ नै, तर ढिलो भइदियो भने हामीलाई चाहिँ फाइदै छ, फेरि फाइदै छ, बनिने मौका पाउँछौँ होइन।
बनिने मौका पाउँछ
ढिलो भयो भने हाम्रो सङ्गठन विस्तार गर्ने मौका पाउँछौँ। पश्चिमतिर पनि सुरु भइसक्यो त, रूपन्देही पुगिसक्यो, तपाईँको प्युठान पुगिसक्यो, यता त तपाईँको धनगढीतिर पनि अब सुरु हुनेवाला छ होइन।
प्युठान।
हुन्छ नि बिस्तारै, अब भर्खर त प्रमाणपत्र आउँदैछ, अब आउनेवाला भयो, सुरुवात मात्रै हो।
यो त सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो, पुरा फिल्म देखाउन बाँकी छ।
तर यस्तो छ, पुरा फिल्म त अब चुनाव भएपछि चाहिँ
कस्तो हुन्छ तपाईँहरूको पुरा फिल्म चाहिँ?
पुरा फिल्म चाहिँ चकित पार्छौँ हामी।
कसलाई?
तपाईँको अहिलेको पुराना राजनीतिकहरू गठबन्धन गर्नेहरूलाई, यो गठबन्धन गर्नेहरू त देश बनाउनको लागि कहाँ गठबन्धन गर्दैछ त, पालै पालो मिलिमिली खानलाई।
अब पुरा होइन, अब पुराना दलहरू धनी छन्, पैसावाला छन्, उनीहरूले चुनावमा जति पनि खर्च गर्छन्, नयाँसँग पैसा हुँदैन।
तर अब बिक्दैन जस्तो लाग्छ मलाई।
अब
नेपाली जनता जसरी अहिले यो विध्वंस मच्यो नि, अब नेपाली जनताले बुझे कि हामीलाई चाहिँ झुपडीमा राखेर उनीहरू कति पैसाहरू चाहिँ तपाईँको बिल्डिङमा थुपारेर आएर रहेछ भन्ने कुराहरू त प्रष्ट भयो नि होइन। त्यसले गर्दा पनि अब जति पैसा खर्च गरे पनि त्यो भ्रष्टको पैसा हो, त्यो भ्रष्टाचारको पैसा हो, त्यसले भोट उयो गरेर अब सम्भव छैन।
अब।